नगरपालिका वार्ड नम्बर 9 मा एउटा घटना घट्यो, जुन घटना लगभग लेटाङ्गे परिवेशमा नौलो घटना घट्यो, जहाँ चाहिँ म घटनाको विषयमा विषयवस्तु राख्न गइरहेको छु। यहाँ यो विद्यालय श्री जाते माध्यमिक विद्यालयमा अज्ञात समूहद्वारा विषादी मिसाई पानीलाई खान अयोग्य बनाइयो र त्यो घटना भइसकेपछि स्कुल लाग्यो। लागेपछि विद्यार्थीहरू टाढा टाढादेखि आउने विद्यार्थीहरू आए र यहाँको पानी खेल्दै खेलेपछि तिर्खाएपछि पानी खानुपर्ने र पानी खान सुरु गरे। पानी खान सुरु गरेदेखि उनीहरूलाई आकस्मिक रूपमा रिङ्गटा लाग्ने, बान्ता आउने प्रक्रिया भयो। त्यो भइसकेपछि विद्यालय प्रशासनले पनि के भएको रहेछ भनेर बुझ्न आउँदाखेरि बाहिर विषादीको बट्टा र खोल भेटिएको पाइएपछि आकस्मिक रूपमा यहाँको पानी खान अयोग्य छ भन्ने कुरा जानकारी दिनुभयो र खानालाई पनि छोडियो। मैले के मात्रै भन्न खोजेको हो भने दर्शकवृन्द, यो विद्यालय शान्ति क्षेत्र पनि भनिन्छ। यहाँ विद्या आर्जन गर्न आउने ठाउँमा यस्तो अमानवीय क्रियाकलाप गर्ने जो कोही होस् त्यसले कडाभन्दा कडा कारबाही पाउनुपर्छ। मैले देखाइरहेको ट्याङ्की, यो ट्याङ्कीमा पाइएको त्यो विषादी, यो ट्याङ्कीबाट त्यो तल देख्नुभएको सेतो पाइप छ, सेतो पाइपदेखि पानी यहाँदेखि छानिएर यो ट्याङ्कीमा आउँदो रहेछ, जहाँ कि हिजोको विष यो ट्याङ्कीमा थियो र यो ट्याङ्कीदेखि यो ट्याङ्कीसम्म आइपुग्दा छानिएर धेरै धेरै मात्रामा त दबाई त्यो जुन विषादी छानिएरै आयो होला, हाम्रो पूर्वानुमान छ। र यो यहाँदेखि यो ट्याङ्कीदेखि बाहिर निक्लेपछि यहाँ पानी खाने ठाउँ पनि देखाउन खोज्दैछु म दर्शक महानुभाव तपाईँहरूलाई। जनगुनासो आइसकेपछि मैले यसलाई कभरेज बनाउनको लागि म उपस्थित छु र यो पानी यहाँबाट नानीहरूले पानी खान थाले। तिर्खाइएको बेलामा 9-10 बजेको घटना, तिर्खाइएको समय घाम पनि अत्यन्तै कडा लागेको समयमा नानीहरूले पानी खाएपछि 25-30 जना नानीहरूले पानी खाइसकेपछि उनीहरूलाई एकदमै अप्ठ्यारो, बान्ता आउने, रिगाटा लाग्ने कामहरू भयो। यो सोच्दा पनि नसकिने, सोच्न पनि नसकिने क्रियाकलाप जुन लेटाङ नगरपालिका वार्ड नम्बर 9 जाते स्थित यो श्री मा•बि घटेको घटना अत्यन्तै हृदय विदारक घटनामा सूचीकृत गर्दा पनि यसलाई अपुग हुन्छ। अज्ञात समूह जो यो हो भनेर अहिलेसम्म पनि प्रहरी प्रशासनले पत्ता लगाउन सकेको छैन र पनि हामी त्यो विषादीको नाम र त्यहाँको त्यो लट नम्बर, ब्याच नम्बर अनुसार यो त्यो औषधिको बिक्री वितरण कहाँबाट हुँदो रहेछ, पूर्वाञ्चलमा यसको बिक्री वितरण कहाँबाट हुन्छ र त्यो नाम गरेको औषधि लेटाङ जाते वा यसको पेरिफेरी कहाँनिर बिक्री भएको हो भनेर खोज्ने हो भने चाहिँ लगभग लगभग पत्ता लगाउन सकिन्छ कि भन्ने हाम्रो पूर्वानुमान छ। मैले अहिले भने जस्तो सजिलो त नहोला त्यो कार्य, र पनि प्रहरी प्रशासनले यसलाई जोरदारको रूपमा खोजी गरेको छ। यो अमानवीय गल्ती जुन जसले गर्यो त्यो अत्यन्तै यो मानव भन्न पनि अप्ठ्यारो मान्ने लाग्नुपर्ने, एकदम मानव भन्न पनि हामीलाई गाह्रो हुने अवस्थाका व्यक्तिले यो काम गरेको हुन सक्ने आशंका छ। म अर्को पनि के कुरा दर्शाउन चाहन्छु भने दर्शक महानुभावलाई, हिजो लेटाङ नगरपालिका अधिकांश निजी विद्यालयहरू बन्द रहेका थिए र केही सरकारी विद्यालयहरू हिजो सञ्चालनमा आए। त्यो सञ्चालनमा आएको विद्यालयमध्ये यो एउटा श्री माध्यमिक विद्यालय जहाँ हिजो यस्तो घटना घट्यो। मैले पनि आफ्नो व्यक्तिगत रूपमा न्युज प्रसारण गरेका थिएँ र अहिले चौतर्फी यो विषयमा कभरेज बनाउनु पर्यो, यो विषयमा चाहिँ फुटेज बनाउनु पर्यो भन्ने कुरा आइसकेपछि म यहाँ घटनास्थलमा अहिले उपस्थित छु। यो विद्यालय क्षेत्रमा म उपस्थित छु दर्शक महानुभाव। र अहिले हामी च्यानल एलएम र हिमशिखर टेलिभिजनको संयुक्त टोली पनि यहाँ हामी उपस्थित छौँ र दुवैजनाबाट यसलाई हामीले यो फुटेज तयार पारिरहेको छौँ। यो कसले गर्यो, किन गर्यो, कुन उद्देश्यले गर्यो, के को लागि गर्यो भन्ने कुरा भोलि इन्भेस्टिगेसन पछि त पत्ता लाग्ला। हाम्रो कुरा यति नै हो। हिजो नगर प्रमुख र उपप्रमुखले पनि भनिसक्नु भएको छ, वडाध्यक्षले पनि भनिसक्नु भएको छ, दोषी जो कोही भए पनि उम्किनु भएन। उहाँले भनेअनुसार दोषीलाई कडाभन्दा कडा कारबाहीको दायरामा पनि ल्याउनुपर्छ र यस्तो घटना आज एउटा यो नमुना घटना।
श्री मा•बिमा घट्यो। भोलि यस्ता घटना कुनै अन्य विद्यालयमा घटेर मानवीय दुर्घटना भयो भने, मानवीय यहाँ जीवनसँगको एकदम अत्यन्तै गाह्रो भयो भने यसको क्षतिपूर्ति कसले दिने, यसको कसले जिम्मा लिने भन्ने कुरा चाहिँ अत्यन्तै गम्भीर कुरा हो। र यो घटना घटिसके पश्चात अहिले श्री मा•बि जाते अनिश्चितकालको लागि बन्द छ। मैले अहिले यहाँका शिक्षक, स्थानीय बासिन्दा एवं शिक्षक सीताराम भण्डारीसँग पनि मैले कुरा गरिसकेको छु र उहाँले पनि भनेअनुसार अत्यन्तै क्रूर र यो अत्यन्तै मानवले गर्ने भन्दा पनि बाहिरको काम भएको छ। यस घटनाप्रति एकदमै गहिरो दुःख व्यक्त गर्दै लेटाङ नगरपालिका वाडा कार्यालय लगायतका शिक्षक सङ्गठनले पनि यसको र प्याप्सोनले पनि यसको प्रेस विज्ञप्ति नै निकालेर उहाँहरूले यस घटनाप्रति जो कसैले गरे पनि यसको कडाभन्दा कडा कारवाही होस् भन्ने कुरा राख्नुभएको छ। दर्शकबिन, अहिले म देखाइरहेको दृश्य लेटाङ नगरपालिका वाडा नम्बर 9 जाते स्थित श्री मा•बि विद्यालयमा छु र अहिले देखाइरहेको परिदृश्य अनुसार अहिले हामी यहाँको फुटेजहरू निकाल्दैछौँ। अहिले उहाँहरूलाई पनि पानी खानको लागि अत्यन्तै गाह्रो अवस्था भएको कुरा पनि हामीले यहाँ शिक्षकहरूबाट पत्ता लगायौँ। छरछिमेकबाट गाउँबाट पानी ल्याएर अहिले पिउनु पर्ने अवस्था रहेको कुरा पनि जानकारी गराउँदै हुनुहुन्छ। यस्तो यो क्रूर घटना जो कहिले गरे पनि उन्मुक्ति पाउनु हुँदैन, राजनैतिक संरक्षण हुनु हुँदैन, यसलाई हदसम्म कारवाही हुनुपर्छ भन्ने माग पनि म राख्न चाहन्छु। र दर्शक महानुभाव, यस सम्बन्धी अरू जे जे रिपोर्टहरू आउँछ, यस सम्बन्धी जे जे कुराहरू आउँछन्, म तपाईँलाई यस फेसबुक मार्फत पनि तपाईँहरूलाई प्रदान गर्दै जाने कुरा पनि राख्न चाहन्छु। र अहिले हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै म यस फेसबुकको यो रेकर्डबाट म प्रस्तोता विकास आचार्य पनि बिदा माग्छु। धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।